दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरडी सुमन, न पक्ष न विपक्ष, सधैँ निष्पक्ष समाचारको स्रोत डिआरडी सुमन। यति बेला नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com को स्थानीय निकायको निर्वाचन 2079 लक्षित कार्यक्रमको एउटा जनप्रतिनिधि विजय भइसकेपछिको अवस्थाको रिपोर्टिङ लिँदैछु। पाणिनी गाउँपालिका वार्ड नम्बर 5 का लागि लामो समयदेखि समाजसेवी काम गर्दै राजनीति गर्दै आफूलाई स्थापित गरिसक्नु भएको ईन्द्रमणी घिमिरेले पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मा नेकपा एमालेको तर्फबाट आफ्नो वडा अध्यक्षको उम्मेदवारी सहित विजय सफलता गर्नुभएको छ। सबैभन्दा पहिला तपाईँलाई अर्घाखाँची.com को तर्फबाट बधाई दिन चाहन्छौँ र तपाईँको विजयको यो जुन विजय छ यसको सफलताको श्रेय चाहिँ के हो?
धन्यवाद। मलाई यो स्टेजमा उभ्याएर दुई चार शब्द बोल्ने मौका प्रदान गर्नुभएकोमा म पुनः धन्यवाद दिन चाहन्छु र म विजय भएको छु र मलाई विजयी बनाउनु भएको छ जनताहरूले र म लामो समय सामाजिक काममै बिताएँ। म पार्टीको 6 पटक अब निरन्तर पार्टीको अध्यक्ष भएर काम गरेँ। म 54 सालमा गाविस उपाध्यक्ष अहिलेका माननीय सांसद रामजी प्रसाद घिमिरे अध्यक्ष र म उपाध्यक्ष भएर सामाजिक काम गर्ने क्रममा थुप्रै विकास निर्माणका काम पनि गऱ्यौँ र बिचमा निरन्तर पार्टीगत हिसाबले र सामाजिक हिसाबले त्यस पाणिनी 5 मैदानलाई स्तर उन्नति गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा म हरेक विकास निर्माणका कुरामा अगुवाई गरेँ र त्यही अगुवाईको निरन्तरता र बाँकी टाँकी रहेका कामधन्दालाई पुरा गर्नको निम्ति म अहिले यो चुनावमा अगाडि सरेँ र मलाई साथीहरूले अगाडि सार्नुभयो, पार्टीले सर्वसम्मत रूपमा उम्मेदवारी दिनुभयो र जनताले पनि माया गरेर मलाई जसरी अहिले विजयको माला पहिराउनु भएको छ र मैले यो माला, यो भारी जुन मलाई छ, मैले यसलाई सहज रूपमा अवतरण गर्न सक्छु भन्ने मलाई लागेको छ। यसको निम्ति मलाई मेरा साथीहरू, मेरा पार्टीका मित्रहरू र हरेक तह र तब्काका साथीहरू, पत्रकार लगायत सम्पूर्ण टिमले मलाई सहयोग गर्नुपर्दछ र सुझाव दिनुपर्दछ। म त्यो सुझावको आधारमा चल्नेछु। म यही भन्न चाहन्छु।
अध्यक्षज्यू, म तपाईँसँग आजसम्म तपाईँको एउटा पहिचान उपाध्यक्ष थियो। तपाईँ हुन त पार्टीको उपाध्यक्ष त्यति बेला रामजी प्रसाद घिमिरे अध्यक्ष हुँदै गर्दाको उपाध्यक्ष हो, तर तपाईँको छाप नै उपाध्यक्ष रहेको छ, यानि कि तपाईँ फलाना पार्टी भन्दा पनि। र अब चाहिँ अध्यक्ष बन्नुभयो, तपाईँ पार्टीको अध्यक्ष बन्नुभएको थियो, अब मैदानको अध्यक्ष बन्नुभएको छ।
हजुर,
यस आउने 5 वर्षमा तपाईँले खास काम के गर्नुहुन्छ जो सधैँका लागि यादगार होस्?
धन्यवाद। मैले अहिले आएर अब म वडा अध्यक्षको रूपमा यहाँ भइरहँदा म साझा व्यक्तिको रूपमा छु भन्ने मैले बुझ्नुपर्दछ र मैले सबै पक्ष, अन्य विचार राख्ने पक्ष र मलाई भोट दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई साथमा लिएर सबैलाई समेटेर म अगाडि बढ्नेछु र मैले यो मैदानमा खानेपानीको अस्तव्यस्ततालाई सुधार्नेछु र बाटाघाटा स्तर उन्नति गर्नुपर्ने आवश्यकता छ, म त्यसलाई गर्नेछु। पर्यटक हिसाबले हाम्रो कालीकाठी अब त्यहाँ मैले पर्यटकीय हिसाबले केही गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसपछि युवाहरूको निम्ति कुनै स्वरोजगार सम्बन्धी कार्यक्रमको निम्ति अगाडि बढाउनुपर्छ भन्ने लागेको छ र महिला हकहितका कुराहरू यस्तै यस्तै हिसाबले मैदानमा थुप्रै विकास निर्माण हिजो सुरुवात गरिएको छ र तिनलाई फेरि निष्कर्षमा पुर्याउनको निम्ति पनि मेरो आवश्यकता त्यहाँ थियो र त्यही महसुस गरेर जनताले मलाई विजय बनाउनु भएको छ र मैले मैदानलाई एउटा नमुना वडा, नमुना हाम्रो पाणिनी गाउँपालिका भन्ने हिसाबले अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ। सुखी नेपाली र समृद्ध नेपाल हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले अगाडि सारेका नाराहरूलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने पनि मेरो भनाइ छ।
अन्त्यमा तपाईँको विजयसहित अब सिङ्गो मैदानले वास्तवमै एउटा जेन्युन व्यक्ति भनौँ, भक्तपुर बर्खान क्षेत्रहरूमै जन्मेर हुर्किएर खास मैदानकै विकासमा लाग्नु भएको छ। समग्रमा तपाईँलाई बधाई त हामीले फेरि दिन्छौँ र लगातार रिपोर्ट हाम्रो पनि रहनेछ, फलोअप गरि नै रहनेछौँ। अन्त्यमा केही भन्न बाँकी रहेको छ अथवा केही भन्न पाए हुन्थ्यो भने?
धन्यवाद। मलाई अमूल्य मत दिएर विजय गराउनुहुने सम्पूर्ण आदरणीय मतदाताहरू र सहयोग गर्नुहुने विभिन्न तह र तब्कामा रहेका आदरणीय व्यक्तित्वहरू, म उहाँहरूलाई सर्वप्रथम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र मलाई भोलिका दिनमा पनि कुशलतापूर्वक अवतरण गर्नको निम्ति सबैको खाँचो पर्छ र म उहाँहरूकै सल्लाह सुझाव अनुसार अगाडि बढ्नेछु। त्यसपछि मैले अब यो मैदानलाई अहिले सुरुमै मैले यसो र उसो भनेर कुरा भन्दा पनि मैले कुरा कम गरेर काम धेरै गर्ने र काम व्यवहारबाट परिणत गर्ने र सबैले ओहो यसले अगाडि आइसकेपछि धेरै कामहरू सुधार विस्तार भए भनेर मैले त्यो अनुभूति दिलाउने हिसाबले काम गर्नेछु।
तपाईँको टोटल टिमको चाहिँ एकचोटि परिचय गरिदिनु।
मेरो टिममा वडा सदस्यको रूपमा जीवनारायण कोइरालाजी हुनुहुन्छ। उहाँ हिजो थोरै मतले पराजित हुनुभएको थियो पालिकाको अध्यक्षमा। अहिले सदस्यमा यहाँ आइसकेपछि हामीले नगरपालिका गाउँपालिकाहरू जित्यौँ भनेर उहाँलाई जिल्लाको सभापति बनाउने, जिल्ला समन्वय समितिको सभापति बनाउने भन्ने उहाँलाई त्यहाँ पुर्याउनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसपछि मेरो टिममा धनबहादुर धनसिंह सूर्यवंशी हुनुहुन्छ, हाम्रो डाँडापरी भन्ने भनिन्छ हामीले, अमजा साबिक 8 नम्बरबाट हुनुहुन्छ, जनजाति समुदायबाट हुनुहुन्छ। र अर्को बहिनी हुनुहुन्छ उमादेवी रोकाहा, उहाँ पनि जनजाति समुदायबाटै 9 नम्बर साबिककोबाट हुनुहुन्छ। त्यसपछि पार्वता सुनार, यसभन्दा पहिले पनि उहाँले काम गरिसकेको व्यक्ति हुनुहुन्छ। यसरी हाम्रो टिम छ र यो टिमलाई मैले सँगसँगै उहाँहरूलाई हिँडाउने र सँगसँगै विकास निर्माणमा सबै मिलेर काम गर्ने वातावरण सिर्जना गर्ने, त्यसो गरिसकेपछि सबै मिलेर गर्दाखेरि र सबै सिङ्गो टिम विकास निर्माणमा लागिसकेपछि हामीले सोचे अनुसारका काम गर्न हामीलाई अप्ठ्यारो हुने छैन भन्ने म विश्वस्त छु।
धन्यवाद दर्शकहरू, हामी लगातार रिपोर्ट लिएर नै रहनेछौँ र अहिलेको रिपोर्टलाई यहाँनिर बन्द गर्न चाहन्छु। सफलता चुम्दै जाओस्, खबरदारी गरि नै रहनेछौँ र लगातार रिपोर्टको चाहिँ वातावरण बन्दै जानेछ। डिआर सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।